हाई साथीहरू, नमस्ते, गुड मर्निङ। फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। आजको भिडियो रहेको छ, आज चाहिँ ट्राभलिङ भिडियो। आज काठमाडौँदेखि भैरवा हुँदै गोरखपुर हुँदै इन्डियाबाट चाहिँ फ्लाइट। नेपालको एयरपोर्ट आजभोलि बन्द भएको कारणले गर्दा हामी चाहिँ इन्डिया जानेछौँ। आज भैरवाको ट्राभलिङ हुँदैछ। अब हाम्रो बाजे जी अब चाहिँ अब सामानहरू तयारी बनाउँदै हुनुहुन्छ, झोलाहरू। अहिले चाहिँ ठ्याक्कै कति बज्यो बाजे?
अहिले ठ्याक्कै अब 4:40 भयो, 4:50।
4:50 भयो। हामी 5 बजे चाहिँ पर नयाँ बस पार्क पेट्रोल पम्पमा पुग्ने पर्नेछ। ल सामानहरू के के छ अब हेरौँ, त्यसले पनि हाल्नु पर्ने होला नि। पर हाल्नुहोस्। यो चाहिँ हाम्रो टिकट हो, हेर्न सक्नुहुन्छ है। ल साथीहरू, यति अँध्यारो छ अहिले चाहिँ, ठ्याक्कै 5 बजे बोलाएको हो। अब अहिले 5:30 बजे आउनु भन्ने कुरो भएको छ। हामी चाहिँ बसमा जाने हो त्यतातिर। अनि अहिले चाहिँ हामी मामाकोमा छौँ, यहाँ हाम्रो मामाजीकोमा। उहाँ मामाजी पनि भर्खर उठ्नु भएको छ। ल मामाजी गुड मर्निङ है।
मर्निङ भन्छ।
अनि हामी बसिराखेका छौँ। अब हाम्रो माइजूले पानी लिनुभयो, धन्यवाद। मामालाई चाहिँ उहाँ बिदाई गर्दै हुनुहुन्छ। अब हामी चाहिँ लाग्नु लाग्यो हाम्रो बाजेजीलाई।
वैदेशिक यात्रा सफल रहोस्, सोचेको पुगोस्, ढुङ्गा समाटेको धन पल्टोस्, माटो समाटेको अनाज पल्टोस्, तपाईँको यात्रा सफल रहोस्, सुखमय रहोस्।
ल है, आशिक दिँदै हुनुहुन्छ।
ल तपाईँको वैदेशिक यात्रा पुरा होस्, सोचेको पुगोस्, हानेको भिजोस्, तपाईँको ढुङ्गा समाटेको धन पल्टोस्, माटो समाटेको अनाज पल्टोस्, राम्रोसँग जानुहोस्, पैसा धेरै कमाउनुहोस्।
ल हुन्छ। हामी एकैछिन माथि मामालाई भेट्न गएका थियौँ, हाम्रो एलबी मामालाई। अनि त्यसपछि अब हामी चाहिँ रुममा आइसकेका छौँ। रुम झोलाहरू एकदम रेडी अवस्थामा छ। अब यो लगेज निकाल्नुहोस् बाजे। ल साथीहरू, अब चाहिँ हामी रुमदेखि लाग्छौँ है त। बिहानै छ, अँध्यारो अँध्यारो जस्तो, अब उज्यालो भइसक्यो लगभग। हामी चाहिँ 5:30 बजे त्यहाँ नयाँ बस पार्कभित्र चाहिँ गइसक्नु पर्ने हुन्छ। बसमा जाने हो हामी भैरवासम्म, त्यही भएर छिटै भएर हामी चाहिँ बिहानै उठ्यौँ। लागौँ है। यो चाहिँ मेरो ह्यान्डब्याग। हजुर, चार्ज हालिसकेको छु। अँध्यारै छ अब। अब हामी चाहिँ काउन्टरमा आइसकेका छौँ। गेट पनि खुल्ला भइसकेको रहेछ, ठिक छ। हुन्छ, अब हामी जान्छौँ है। के छ, के भयो नि सबै? हुन्छ सर है, धन्यवाद धन्यवाद। हजुर हजुर। ल एउटा चाहिँ ल सार्नुहोस्। हामी चाहिँ नयाँ बस पार्कतिर लाग्यौँ साथीहरू। नयाँ बस पार्कको यात्रा हुँदैछ, हामी बस पार्कतिर जाँदैछौँ। होइन है, हामी चाहिँ यो कान्तिपुर मलदेखि भित्र जाँदैछौँ। र यो चाहिँ लोट्से महल है, लोट्से महल हेर्न सक्नुहुन्छ। पेट्रोल पम्प भनेर जानु भन्नुभएको छ नि, पेट्रोल पम्पमा। हामी चाहिँ अब बस पार्कभित्र आइसकेका छौँ। ल बस चाहिँ यही रहेछ है, भैरवा जाने। यो चाहिँ बुकिङ हो। अब यहाँ लाइनसँग चाहिँ हामी भित्र पसेर, हजुर होइन, यो भैरवा होला सर।
यो गोरखपुर जाने गाडी सर, गोरखपुर जाने गाडी हो।
यसरी चाहिँ लाइनसँग भित्र हामी चढ्नेछौँ साथीहरू। साथीहरू, हामी चाहिँ अब यहाँ ठ्याक्कै क्याबिनमा बसेका छौँ। अलिक पछाडि क्याब फुल भएर फुल भएको अवस्था छ है।
यात्रा सुरु भयो साथीहरू हाम्रो काठमाडौँ टु भैरवा। हामी चाहिँ अब भर्खरै अब खाना खाने ठाउँमा आइपुगेका छौँ। ल है साथीहरू, हाम्रो चाहिँ पल्टने लाउरेहरू अब चाहिँ यस्तै हो। हामी चाहिँ अब सुनौलीबाट गोरखपुर, सुनौलीदेखि गोरखपुरतिर जाँदैछौँ। हामी चाहिँ ठ्याक्कै गोरखपुरको वेटिङ रुममा छौँ अहिले। अब एकछिनपछि हामी यहाँदेखि फ्लाइट भएर हैदराबादतिरको यात्रा हुँदैछ। यात्रामा हुनुहुन्छ उहाँ साथीहरू, हामी पनि बसेका छौँ। हाम्रो बाजे बस्नु भएको छ। हेलो। त्यसै गरी म पनि यसरी चाहिँ आराम गरिराखेको छु अहिलेको अवस्थामा। अनि हाम्रो यहाँ सर पनि बस्नु भएको छ।
अपनी यात्रा को शीघ्र शुरू करने के लिए आप अपने बड़े बैग्स को ऊपर वाले ओवरहेड बिन में और छोटे बैग्स को सामने वाली सीट के नीचे रखें।
ल साथीहरू, अब चाहिँ हामी प्लेनमा बसिसकेका छौँ। अब एकछिनपछि यहाँदेखि फ्लाइट हुँदैछ है।
कृपया अपनी सीट पर बैठ जाएं और प्रस्थान के लिए आए।